तिमीले हातमा लेखेको मेरो नाम त मेटिएछ त। यहाँ मेटेर पनि के भयो त? मैले अर्कै ठाउँमा लेखिसकेको छु। फेरि कहाँ लेख्यौ तिमीले? यहाँ कहिले मेटिँदैन। होइन?
हो।
होइन?
हो।
होइन?
हो।
होइन, पढ्छु। अर्को जुनी खै कुनी कसलाई थाहा छ र खोइ, यही जुनीमा मायाले पिरिम गर है, माया तिमी पारी म छु वारी किनारैमा पुल। किनकि मेरो फ्री भयो कि टिकटकमा, अनि डान्स पनि प्र्याक्टिस गरेर हुन्छु, पढाइ पनि गरेर हुन्छु। अनि धेरै जस्तो अब म बाहिरतिर गएर डान्स गर्नलाई मसँग टाइम हुँदैन नि त, अनि त्यसैले म टिकटकै गर्छु घरभित्र। अनि त्यही भएर मैले तिमीलाई कति पर्खेँ तिमीलाई थाहा छ?
है।
लुगा लाउँदै थिएँ, तिमी केटी हो र यति टाइम लाग्छ लुगा लाउन? तिमीसँग पहिलोचोटि घुम्न जाँदैछु नि त्यसै भले।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू, फेरि पनि हामी अर्को एउटा नवीनतम श्रृङ्खलाको साथमा यहाँहरूमाझ आउने क्रममा यति बेला मसँग हुनुहुन्छ सानो नानी योगिशा खत्री। उहाँ ललितपुर प्याप्सनमा धेरै स्कुलहरूसँगको जुन प्रतिस्पर्धामा चाहिँ डान्सबाट विनर हुनुभएको छ। उहाँसँग हामी विविध कुराकानी गर्छौँ। नानी, यहाँलाई स्वागत छ।
Thank you.
नानीको घर कता हो?
मेरो बालकुमारी।
बालकुमारी हो। अहिले कतिमा पढ्ने?
अहिले 6मा।
6मा। मलाई केही जानकारी प्राप्त भयो, ललितपुर प्याप्सनले आयोजना गरेको, प्याप्सन स्कुल हो, ललितपुर प्याप्सन स्कुलले आयोजना गरेको त्यो डान्स प्रतियोगितामा चाहिँ यहाँ विनर हुनुभएछ है।
हजुर। हजुर हो।
कतिवटा स्कुल थियो?
60।
60वटा स्कुलमा चाहिँ यहाँ विनर हुनुभयो, टप हुनुभयो है।
हजुर।
यो डान्सप्रति रुचि बहिनीको कहिलेदेखि नानुको?
मेरो यो अब प्रोग्रामतिर हिँड्ने त्यस्तो चाहिँ 8 इयर्सदेखि भएको हो, तर मलाई इन्ट्रेस्ट चाहिँ सानै बेलादेखि 4 इयर्सदेखि भएको।
मम्मी बाबाले डान्सप्रति रुचि देखाएर नानी अगाडि बढिरहँदाखेरि के भन्नुहुन्छ?
मम्मीहरूले नै सपोर्ट गर्नुहुन्छ, फ्यामिलीबाटै मलाई सपोर्ट छ यसमा।
हो। डान्स बाहेक अरू के केमा रुचि छ नानीको?
डान्स बाहेक मेरो एक्टिङमा नै छ, अनि अरू सिङ्गमा हल्का।
गाउनु पनि हुन्छ है?
हजुर।
कस्तो कस्तो गीत गाउन आउँछ?
खासै राम्ररी त गाउन आउँदैन, तर हल्का हल्का गाउँछु, आफ्नै आफूले नै गरेको गीतमा।
कति वर्ष हुनुभयो हजुर?
अहिले चाहिँ 10।
10 है। 10मै 60जना प्रतिस्पर्धीहरूसँग टप भइदिनु भयो है त्यो डान्स प्रतियोगितामा।
हजुर।
कति कति उमेरको प्रतियोगीहरू हुनुहुन्थ्यो त्यो 60जनाभित्र, केही थाहा छ?
थाहा छैन।
थाहा छैन? तपाईँ जस्तै उमेरको जस्तो लाग्थ्यो हेर्दाखेरि?
कोही स्कुलबाट मभन्दा अलिक सानै, अनि अरू स्कुल प्रायः जस्तो सबैभन्दा मभन्दा ठुलो नै हुनुहुन्थ्यो।
ए, कुन कस्तो किसिमले चाहिँ आयोजना गरिएको थियो त्यो डान्स प्रतियोगिता जुन
एक दिनमै सबै।
एक दिनमै सबै सम्पन्न भएको थियो है? ए, अनि यति सानो उमेरमा दक्ष?
होइन, 2 डेजमा।
ए, 2 डेजमा भएको थियो।
हजुर।
त्यही त, त्यही मैले बुझ्न र बुझाउनको लागि चाहिँ सोधेको कि। एउटा गीत सुन्छु म, नानीको गीत पनि गाउँछु भनेर भन्नुभएको छ, गीत पनि सुन्छु।
हस्।
एउटा कुन गीत सुनाउने?
अर्को जुनी खै कुनी,
हस्,
अर्को जुनी खै कुनी कसलाई थाहा छ र खोइ, यही जुनीमा मायाले पिरिम गर है, माया तिमी पारी म छु वारी किनारैमा पुल।
यति हो।
हजुर।
घरमा को को हुनुहुन्छ? मम्मी बाबा अनि भाइ दाई को को हुनुहुन्छ?
म एक्लै हो।
एक्लो छोरी है?
हजुर।
ए, एक्लो छोरीलाई आमा बाबाले जुन कलाकारिता क्षेत्रमा परिचित गराउनको लागि राम्रो भूमिका निर्वाह गर्नुभएको रहेछ है।
हजुर।
त्यो त भइहाल्यो, डान्स प्रतियोगिताबाट यहाँ विनर बन्नुभयो, टप हुनुभयो, त्यो विषयमा हामीले आम दर्शकहरूलाई थाहा दिइहाल्यौँ होइन। यो बाहेक के केमा आबद्ध हुनुहुन्छ यहाँ?
म एक्टिङमा नै छु।
एक्टिङ पनि गर्नुहुन्छ है? हामी एउटा एक्टिङको एउटा क्यारिकेचर यानि कि यहाँको एक्टिङ दर्शकहरूलाई देखाउन सक्छौँ?
टिकटकबाट हुन्छ।
हुन्छ।
तिमीले हातमा लेखेको मेरो नाम त मेटिएछ त, यहाँ मेटेर पनि के भयो त, मैले अर्कै ठाउँमा लेखिसकेको छु, फेरि कहाँ लेख्यौ तिमीले? यहाँ कहिले मेटिँदैन।
वाउ, टिकटकतिर पनि धेरै देखिन्छ रेगिसा नानुलाई है।
हजुर, टिकटक पनि बनाउँछु।
त्यो टिकटकबाट पनि धेरै चर्चामा आइरहँदाखेरि भोलि पर्सि कलाकारिता क्षेत्रमा भिज्न सकिन्छ भनेर टिकटकमा भिज्न थाल्नुभयो हो?
होइन, म चाहिँ सबैमा इक्वल्ली गर्दैछु अहिले।
टिकटकमा त्यो डायलगहरू आफ्नै डायलग राख्ने होइन,
आफ्नै डायलग होइन, अरूको भोइस हुन्छ, त्यसमा चाहिँ हामीले त्यही भोइसमा मिलाएर गर्नुपर्छ।
लिपसिङ गर्ने होइन?
हजुर,
ए अनि डान्समा पनि, गीत गाउनमा पनि, एक्टिङमा पनि त्यति पोख्त। भविष्यमा के बन्ने सोचाइ छ? कलाकार बन्ने, डान्सर बन्ने अथवा के बन्ने?
कलाकार पनि बन्ने, कलाकार फिल्महरू पनि खेल्दै गर्ने अनि डान्स।
नानीलाई त्यो हिरो हिरोइन हुन्छ नि, त्यो हिरो हिरोइन अहिले बजारमा चलिरहनु भएको हुन्छ, विभिन्न फिल्म खेलिरहनु भएको छ, उहाँहरूमध्ये कसको चाहिँ एक्टिङ मनपर्छ हिरो हिरोइनको?
मलाई अब पहिला पहिला हेर्थेँ, अहिले खासै हेर्दिनँ। पहिला पहिला चाहिँ शिल्पा पोखरेलको।
ए, शिल्पा पोखरेलको। उहाँले बोल्नुभएको कुनै डायलग याद छ? छैन?
छैन।
छैन है। ठिक छ, ल आगामी दिनहरूमा हामी यो पनि कामना गर्छौँ कि नानीको चाहिँ प्रतिभा अथवा कला मन पराउने भनेर यो आफ्नो मानसपटलमा राख्ने अर्को व्यक्ति जन्म होस्, राम्रो कलाकार बन्नु है।
हस्, thank you.
बाबा के गर्नुहुन्छ?
बाबा एयरपोर्ट,
एयरपोर्टमा। मम्मी?
मामु हाउस मेकर।
ए, हाउस मेकर है, हाउसवाइफ हुनुहुन्छ है। अनि नानी यो कलाकारिता क्षेत्रमा अगाडि बढिरहँदाखेरि पढाइमा डिस्टर्ब हुँदैन?
हुँदैन, हुँदैन।
हुँदैन? केही त हुन्छ होला, ध्यान यतातिर लगाइसकेपछि पढाइमा केही समस्या हुन्छ नि।
कहिलेकाहीँ अब प्रोग्रामहरू हुने बेलामा चाहिँ स्कुल छोड्नुपर्छ, त्यही हो।
अनि त्यो दिन त अनि ग्याप भयो, पढाइलाई केही असर त गर्छ होला। घरमा कतिको पढ्नुहुन्छ
पढ्छु।
हो? बाहिर भन्ने मात्रै त होला नि, मिडियामा भन्ने मात्रै होला मेरो पढाइ राम्रो छ, पढ्छु, ख्याल गर्छु भनेर। घरमा चाहिँ बदमास भएर हिँड्नुहुन्छ अरे मम्मीले भन्नुभएको हो?
होइन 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 होइन, पढ्छु।
हो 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 र?
हो।
कति क्लासमा अरे अहिले?
6।
6मा। नानीलाई पढ्दाखेरि सब्जेक्ट कुन चाहिँ सजिलो लाग्छ?
सबै सजिलो लाग्छ, तर म्याथ चाहिँ अलि हार्ड लाग्छ।
म्याथ चाहिँ अलि हार्ड लाग्छ? इङ्ग्लिस, नेपाली सबै सजिलो हुन्छ। बोर्डिङमा पढ्नेहरूको लागि नेपाली अलिक गाह्रो हुन्छ भनेर भनिन्छ नि, हो?
होइन, मलाई हुँदैन त।
हुँदैन? ह्यान्डराइटिङ कस्तो छ अहिले यसो हेर्न पाए त हुन्थ्यो। अलि बोर्डिङमा पढ्ने स्टुडेन्टहरूको ह्यान्डराइटिङ नेपाली चाहिँ अलि नराम्रो हुन्छ अरे के
हजुर, नेपाली चाहिँ अलिक कोचा कोच कस्तो कस्तो हुन्छ।
है?
हजुर।
ल ल, राम्रो पढ्नु, राम्रो कलाकार बन्नु है। टिकटकतिर धेरै देख्न पाइयोस्। टिकटकतिर अलिक बढी रुचि राख्नु, नानीको बेला बेलामा ती टिकटक क्यारिकेचरहरू हेर्न पाइराख्नुको एउटा विशेषता के छ? किन टिकटकतिर धेरै देखिन्छ नि नानीलाई
किनकि मेरो फ्री भयो कि टिकटकमा, अनि डान्स पनि प्र्याक्टिस गरेर हुन्छु, पढाइ पनि गरेर हुन्छु, अनि धेरै जस्तो अब म बाहिरतिर गएर डान्स गर्नलाई मसँग टाइम हुँदैन नि त, अनि त्यसैले म टिकटकै गर्छु घरभित्र, अनि त्यही भएर।
है? बाहिरतिर जाँदाखेरि अब त्यो कार्यक्रमहरूमा भाग लिन जाँदाखेरि मम्मीहरूले के भन्नुहुन्छ? मम्मीहरू आफै गएर समय मिलाइदिनुहुन्छ?
होइन,
अनि कसरी सहभागिता जनाउने त?
उहाँहरूले मलाई जुन टाइममा बोलाउनुहुन्छ म त्यही टाइममा जान्छु।
त्यही त, पहिला कोअर्डिनेसन त हुनु पर्यो नि त, यो दिनमा यो कार्यक्रम छ भनेर जानकारी चाहिँ ए मेसेन्जरमा आउँछ।
मेसेन्जरमा।
नानीलाई सिधै गर्नुहुन्छ टिचरहरूले, अर्गनाइजरहरूले?
टिचरहरूले होइन, टिचरहरूले म स्कुलमा त्यति होइन, बाहिरैबाट हो, बाहिरैबाट डान्स गर्छु।
ए त्यो प्याप्सन स्कुलसँगको चाहिँ कनेक्सन कसरी भएको थियो त्यो डान्स प्रतियोगिताको लागि?
त्यो चाहिँ मेरो स्कुलमा मलाई म डान्स गर्छु भनेर उहाँहरूलाई थाहा थियो, अनि त्यही कारणले गर्दा त्यो कम्पिटिसन सुरु भएको बेलामा उहाँहरूलाई थाहा भएछ, अनि त्यसैले उहाँले मलाई भन्नुभयो।
हो। ल, यो नानीको कला भाइरल बनोस्, हामी शुभकामना व्यक्त गर्दछौँ। आगामी दिनहरूमा नेपाली चलचित्र क्षेत्रको अथवा नेपाली गीत सङ्गीतको मोडलिङ क्षेत्रको राम्रो मोडल हो भनेर हामीले यसै गरी सञ्चार माध्यमबाट सुनाउन पाऊँ है।
हस्,
राम्रो राम्रो गीतहरूमा अनि चलचित्रहरूमा अभिनय गर्ने त्यो अवसर प्राप्त होस्, हामी शुभकामना व्यक्त गर्दछौँ नानीलाई।
Thank you.
अब फेरि पनि नानीको आवाज मार्फत एउटा गीत सुन्छौँ हामी।
हुन्छ।
कुन गीत सुनाउने?
हुन्छ। मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्।
यति हो। नानीलाई यो गीत अनि डान्स र एक्टिङ मध्ये सबैभन्दा मनपर्ने विधा चाहिँ कुन हो?
डान्स।
डान्स मनपर्छ है। भोलिपर्सि टप डान्सर बनेर चाहिँ नि कला क्षेत्रमा चाहिँ नाम स्थापित गर्ने त्यसो भए।
हजुर, त्यही छ विचार।
अब डान्स हेरौँ भनेदेखि यहाँ अप्ठ्यारो होला, नत्र एउटा डान्स पनि हेर्ने चाहना थियो, देखाउने चाहना थियो दर्शकहरूलाई है।
हजुर।
अब यहाँ गीत पनि छैन, यो अलिकति माहौल पनि त्यस्तै छ। डान्स आगामी दिनहरूमा हामी हेरौँला, यहाँको कुनै प्रतियोगिताको त्यो कार्यक्रमहरूमा हामीलाई निम्तो आओस्, त्यहीँ आएर पनि हामी यस्तै सामग्री बनाएर धेरै दर्शकहरूमाझ पुर्याउँछौँ है।
हस्।
अब नानीले एउटा टिकटकमा नै प्रस्तुत गरेको एउटा टिकटक जो अत्यन्त धेरै लाइक अनि भ्यू पायो, त्यो एउटा टिकटकको क्यारिकेचर हामी देखाउँछौँ फेरि पनि।
टिकटकमा चाहिँ मेरो एउटा मैले फोटोहरू राखेको थिएँ, त्यसमा चाहिँ एकदम धेरै पुगेको छ।
फोटो मात्रै राखेको, आफूले बोलेर जो लिपसिङ गरेर चाहिँ टिकटक बनाएको छ नि, त्यो धेरै दर्शकहरूले हेरेको चाहिँ टिकटक कुन छ?
त्यही मैले अब ठुल्ठुलो कलाकारहरूसँग बसेको फोटो हाल्थेँ, त्यसमै सबैभन्दा धेरै भ्युज पनि लाइक पनि आएछ।
हो।
हस्।
अब एउटा त्यो कुनै टिकटक बनाएको छ नि, त्यो एकदमै आफूलाई पनि यो टिकटकमा चाहिँ मलाई चाहिँ यस्तो धेरै सुहाएछ भनेर लागेको त्यो टिकटकको एउटा एक्टिङ चाहिँ हामी देखाउँछौँ नि त।
मैले तिमीलाई कति पर्खेँ तिमीलाई थाहा छ? लुगा लाउँदै थिएँ, तिमी केटी हो र यति टाइम लाग्छ लुगा लाउन, तिमीसँग पहिलोचोटि घुम्न जाँदैछु नि त्यसै भले।
ए जम्मा 15 सेकेन्डको हुन्छ है, धेरै देखाउन पनि त्यो समस्या हुने है।
हजुर, जम्मा टिकटकमा 15 सेकेन्डको मात्र हाल्न मिल्छ, त्यही भएर ओरिजिनल गऱ्यो भने चाहिँ 60 सेकेन्डको हाल्न मिल्छ।
हो त। अब यो विभिन्न प्रतियोगिताहरूमा भाग लिइसकेपछि नानीले पुरस्कारहरू पनि त धेरै पाउनुभयो होला, के के पाउनु भएको छ अहिलेसम्म?
हजुर। सर्टिफिकेटहरू पनि धेरै पाएको छु, यस्तो पनि धेरै पाएको छु, अनि अरू मेडलहरू त्यस्तो पाएको छु, ट्रफीहरू।
त्यो सर्टिफिकेट यी खादाहरू अनि मेडलहरूले सम्मानित भइरहँदाखेरि यो क्षेत्रमा अझै पनि राम्रो प्रतिभा पोख्छु, देखाउँछु भनेर उत्साह प्राप्त हुन्छ होला है।
हुन्छ, झन् धेरै गर्छु जस्तो, झन् राम्रो गर्छु जस्तो हुन्छ।
ल ल ल, अब हामी थोरै बेर यहाँसँग कुराकानी गर्ने अवसर प्राप्त गऱ्यौँ। यति बेला हेरिरहनुहुने दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ? हामी अन्त्यतिर छौँ।
नमस्ते सबैजनालाई। यो
सङ्गीत सरोवर,
सङ्गीत सरोवर च्यानललाई चाहिँ हजुर लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस्। अनि हजुरहरूले मलाई अहिलेसम्म जति सपोर्ट गर्नुभएको छ त्योभन्दा अझै धेरै सपोर्ट माया साथ दिनुहोस्। त्यसपछि हजुरहरूले झन् मेरो अझै राम्रो राम्रो भिडियोहरू हेर्न पाउनुहुन्छ भन्न चाहन्छु।
हामी यो सङ्गीत सरोवरको नाममा भरे गएर म सर्च गर्छु, एउटा नानीको आवाजैमा त्यही आफ्नै नेचुरल आवाजमा एउटा टिकटक बनेको देख्न चाहन्छौँ ल।
हस्,
सङ्गीत सरोवर कसरी भन्ने हो है, यसै गरी सब्सक्राइब गर्नुहोस् होइन, हेर्नुहोस् भनेर भनिदिनुहोस् है।
हजुर हुन्छ।
हस् ल, धन्यवाद छ।
हस्, thank you.
Nepali गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।